समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र विदेशको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले आपराधिक घटनामा संलग्न रहेका व्यक्तिहरूलाई विभिन्न मितिमा पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीले अवैध लागौषध खैरो हिरोइन 4 ग्राम 7 मिलिग्राम सहित काठमाडौँ नयाँ बस पार्कका रिवाज लामालाई काठमाडौँ चौमती पुल नजिकैबाट जेठ 11 गते पक्राउ गरेको हो। अभियुक्त रिवाज लामाको सूचनाको आधारमा प्रहरीले अवैध लागौषध खैरो हिरोइन 91 ग्राम सहित कोहलपुर नगरपालिका 5 बाँकेका दिलीप गिरी र विकास केसीलाई जेठ 12 गते काठमाडौँको सानो भर्याङबाट पक्राउ गरेको थियो। साथै आइपिएल क्रिकेट खेल लगायत विभिन्न इन्टरनेसनल फुटबल प्रतियोगिताहरूको सट्टेबाजी गरी जुवा खेल्ने खेलाउने 6 जनालाई काठमाडौँको विभिन्न स्थानबाट जेठ 15 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ मैतीदेवी घर भई हाल पासीकोट बस्ने गौरव तिवारी, काभ्रे भुन्डु गाउँपालिका 5 घर भई हाल गोलको पाखा बस्ने भूपेन्द्र शमशेर कुँवर, ललितपुर एकान्त कुना 13 का अन्जन केसी, नुवाकोट ककनी घर भई हाल बालाजु बस्ने दिनेश बोगटी, भक्तपुर बलौछे 12 का विजय श्रेष्ठ र भक्तपुर बोलखु 2 का नरेन्द्र सुवाल रहेका छन्। निजहरूको साथबाट मोबाइल 9 थान, ल्यापटप 1 थान, नगद रुपैयाँ 2 लाख, चेकबुक, भिसा कार्ड लगायतका डकुमेन्टहरू बरामद गरिएको छ। साथै उनीहरूले मास्टर अकाउन्ट वेबसाइटबाट विभिन्न अकाउन्ट खोली अनलाइन बेटिङ मार्फत करिब 15 करोड नेपाली रुपैयाँ बराबरको विद्युतीय कारोबार गरिएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषधसहित 2 जना भारतीय नागरिकलाई जेठ 12 गते काठमाडौँको बल्खुबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत इनरुवा आदापुर पूर्वी चम्पारण बिहारका अनिल कुमार र भारत चैनपुर भवानीपुर आदापुर पूर्वी चम्पारणका विनोद राम रहेका छन्। उनीहरूबाट लागु औषध डाइजेपाम 500 एम्पुल, बुप्रिनोर्फिन 500 एम्पुल, फेनार्गन 500 एम्पुल बरामद गरेको थियो। पक्राउ परेका अनिल कुमार र विनोद राम विगत लामो समयदेखि नेपाल भारत सीमाबाट नियन्त्रित लागु औषधको कारोबारमा सक्रिय भई काठमाडौँ लगायत नेपालका प्रमुख सहरहरूमा लागु औषधको कारोबार गर्ने सञ्जालको मुख्य व्यक्ति समेत भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। साथै लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषधसहित सङ्खुवासभा 5 खपन नगरपालिका वडा नम्बर 3 का सोमप्रसाद राईलाई काठमाडौँ जमलबाट जेठ 10 गते पक्राउ गरेको छ। प्रहरीले सोमप्रसाद राईको साथबाट अवैध लागु औषध डाइजेपाम 1650 एम्पुल, बुप्रिनोर्फिन 1650 एम्पुल, फेनार्गन 1650 एम्पुल बरामद गरेको थियो। अबको पालो विभागीय गतिविधि। संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरी अस्पताल महाराजगञ्जको जेठ 14 गते निरीक्षण गर्नुहुँदै कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुभएको छ।
सम्मान जर्नेली सलाम अर्पण गर्ला। अर्पण शस्त्र।
सो क्रममा प्रहरी महानिरीक्षक खनालले अस्पतालको डेन्टल विभाग, ortho ward, VVIP VIP ward, surgery ward, पथ्य, लाइन ब्यारेक, पुस्तकालय, ओपिडी, फिजियोथेरापी, रेडियोलोजी विभाग, post op, medical ward, lab, emergency विभाग लगायतको निरीक्षण गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले संवेदनशील र महत्त्वपूर्ण सेवाको रूपमा रहेको स्वास्थ्य सेवा बिरामी मैत्री हुनुपर्ने उल्लेख गर्नुहुँदै स्वास्थ्य र प्रहरी सेवा दुवै जोडिएको नेपाल प्रहरी अस्पतालको सेवा थप उत्कृष्ट हुनुपर्ने बताउनुभयो।
पुलिसको सर्भिस र मेडिकल सर्भिस के भन्छ अरे भने हामी त मेडिकल पनि भयौँ, पुलिस पनि भयौँ। पुलिसले दिने सर्भिस पनि के हो अरे भने जो क्लाइन्ट छ, जो भिक्टिम छ, जो पीडित छ, त्यो पीडित मैत्री हुनु पर्यो, सिटिजन फ्रेन्डली हुनु पर्यो भन्छौँ नि पुलिसको प्रदर्शन व्यवहार। अनि त्यो गर्दै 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 जाँदाखेरि ओहो यो पुलिसले त राम्रो गर्छ भनेको त्यसरी मापन गर्न सकिन्छ उसको सर्भिसको डेलिभरीको।
अनि डक्टरको पनि त्यही हो, जो चाहिँ पेसेन्ट्स आउँछ पेसेन्टले फिल गर्नु पऱ्यो कि म अब निको भयो, मलाई अब आनन्द भयो, मलाई यो डक्टर साहबले छुँदैमा मलाई आनन्द हुन्छ, म एकपल्ट गएर उहाँले कुरा गर्दैमा आनन्द हुन्छ।
कार्यक्रममा अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै अस्पतालको सेवालाई थप प्रभावकारी बनाउन बिरामीलाई गर्ने व्यवहार, औषधि वितरण लगायतका विषयमा क्रमशः सकारात्मक परिवर्तन गर्दै आएको बताउनुभयो। उक्त अवसरमा अस्पतालका डेपुटी मेडिकल डाइरेक्टर प्रहरी नायब महानिरीक्षक डाक्टर दुर्गा थापाले धन्यवाद ज्ञापन समेत गर्नुभएको थियो। संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा जेठ 19 गते आयोजित एक कार्यक्रमबीच नेपाल प्रहरीका खेलाडीहरूलाई सम्बोधन तथा निर्देशन दिनुभएको छ। उक्त अवसरमा खेलाडीहरूलाई नेपाल प्रहरी संगठनलाई खेलकुदको माध्यमबाट चिनाउन आफ्नो कला तथा कौशलको पूर्ण रूपमा उपयोग गर्नुपर्ने र खेलाडीहरूको वृद्धि विकासको लागि संगठनले जुनसुकै कदम चाल्न समेत तत्पर रहेको बताउनुभयो।
प्रहरीमा चाहिँ अब खेललाई चाहिँ अब यस्तो बनाउनु पर्यो कि खेलाडी खेल छुनै नसक्ने भयो भने यहीँका नेसनल प्लेयर यहीँ पुलिसबाटै आउनु पर्यो। विगतमा जस्तो किसिमको थियो त्योभन्दा धेरै राम्रो, त्यो 10 times better, 100 times better आउनु पर्यो।
होइन अञ्जली, त बाटोमा हिँड्दा पनि कति मोबाइलमा झुन्डिरहन्छस् भने।
कहाँ कति खराब, एकछिन चुप लागेर बस्न, यहाँ मान्छेहरू कस्तो इम्पोर्टेन्ट च्याट भइरहेको छ।
ल ल म गएँ, धेरै मोबाइलमा नझुन्डी, बरु बाटोमा हिँड्दाखेरि अलि ध्यान दिएर हिँड। अघि पनि झन्डै खाल्डोमा परेँ कि। बाई।
सुम्निमा, सुम्निमा,
अञ्जली, मैले अघिदेखि फोन नचला भनेको होइन तँलाई?
बाइक लाने अब?
हजुर हो दाइ, पुलिसलाई खबर गरिदिनुहोस् न छिटो।
एकछिन है। Hello police.
हेर न दीपिका, आजभोलि यो इन्टरनेटले गर्दा मेरो घरमा कसैलाई कसैको मतलबै छैन।
हो रूपा, तिमीले ठिक भन्यौ। यो इन्टरनेटले गर्दा धेरैको घर परिवार बिग्रेको छ।
त्यो त हो, तर प्रयोग गर्नेमा पनि भर पर्ने कुरा हो नि। सही तरिकाले प्रयोग गर्ने हो भने हामीले ज्ञानगुणको कुरादेखि लिएर संसारभरिको सबै खबरहरू हेर्न र बुझ्न सक्छौँ नि।
जे होस्, यसको दुरुपयोग चाहिँ हुनु भएन। यही फेसबुकको कारणले गर्दाखेरि हाम्रो छिमेकी निर्मला भाउजूकी छोरीलाई मोटरसाइकलले हानेछ। धन्न प्रहरीहरू समयमा आएर अस्पताल लगेछन् र ठक्कर दिएर भागेको मोटरसाइकल चालकलाई कति छिटै प्रहरीले पक्राउ गर्न सफल भएछ।
अनि फेसबुकको कारणले चाहिँ कसरी हान्यो त मोटरसाइकलले?
यत्रो कुरा भइसक्यो, अझै कुरा बुझ्दिनौ। अब बाटो काट्ने बेलामा पनि मोबाइलमा ध्यान भएपछि हान्दैन त मोटरसाइकलले।
दर्शकवृन्द, मोबाइल फोन आजको समयमा अपरिहार्य जस्तै भएको छ। यसको सही सदुपयोग गरौँ। बाटोमा हिँड्दा वा सवारी साधन चलाउँदा मोबाइलको प्रयोग नगरौँ र दुर्घटना हुनबाट बचौँ। नेपाल प्रहरी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेलिचलचित्र विदेशको अन्तिम भाग।
बरु तिमी कलेजबाट छिट्टै घर आउनु नि, समय ठिक छैन।
हस् बाबा, हजुर चिन्तै नलिनुहोस् न, अब त म पनि कलेज पढ्ने भइसकेँ नि।
रिना खोइ त, त्यसलाई कलेज जानु पर्दैन नि।
अघि नै खाना खाएर गइसक्यो नि कलेज, अहिलेसम्म बसिरहेको छ त।
ए
अनि साथीहरू सबैको पढाइ पनि सकिन लाग्यो, अब के के गर्ने प्लान छ त?
तिम्रो जस्तो पढाइ राम्रो भए त यतै केही गर्ने सोच बनाउँथे, तर के गर्नु, आफू त विदेश उड्ने सोच छ। तपाईँले त विदेश पठाउने काम गर्नुहुन्छ होइन र?
हो नानी, तिमीले ठिक सुनेछौ। बरु तिमी पनि विदेश जाने हो कि?
मेरो घरमा पनि आइराखेको थियो छोरीलाई विदेश पठाउनु पर्यो भनेर, मैले त हुँदैन भनेर थर्काएर पठाइदिएँ। त्यस्ता मान्छेहरूको त छाया पर्न पनि दिन हुँदैन।
हुन त हो नि दिदी, मेरी छोरी पनि विदेश जान्छ भनेर घर किचकिच किचकिच गरे गरे गर्छे।
हेर, मैले भने मान्छे हो भने त छोरीलाई विदेश नपठाऊ, के विदेशमा चाहिँ रुखा पैसा फल्छ र टप्प टप्प टिपेर लिएर आउने?
विदेश पठाउनलाई त्यति सजिलो छ र शमशेर बाबु, पैसा पनि त हुनु पर्यो नि।
म यहाँ बसेर पनि त के गर्ने भन्नुहोस् त, म त जसरी भए पनि विदेश जाने हो।
ल अब छोरीको इच्छा नि विदेश जाने छ भने मैले के भन्नु त? अब पैसा त जसरी भए पनि जोडदाम गर्नै पर्ला नि।
खै हाम्रा गाउँको केटीहरू पनि विदेश जाने भनेर खुब चम्किराखेका छन्, खै के हुन्छ कुनि।
हिजो टेलिभिजनमा प्रहरी अनुरोध कार्यक्रम आएको थियो, त्यसमा हामी जस्ता केटीहरूलाई विदेश पठाइदिन्छु भनी बेच्न लगेका रहेछन्। धन्न प्रहरीले ती केटीहरूको समयमै उद्धार गरेछ र त्यो पठाउने व्यक्तिको खोजी भइरहेको छ रे।
ल छोरी, आफ्नो ज्यानको ख्याल राख्नु, बाबालाई नबिर्सिनु फेरि।
ल छोरी, पुग्ने बित्तिकै फोन गर है।
हस् बाबा, हजुर टेन्सन नलिनुहोस्।
अनि बहिनीहरू, तिमीहरू जस्तै दुःख पाएर म पनि कुनै दिन आएको थिएँ विदेश जानको लागि। मैले पनि दुःख गरेको छु र दुःख म बुझ्छु। म राम्रो गरी राम्रो ठाउँमा पठाइदिन्छु।
अनि हामी त कुवेत जाने होइन र काका, फेरि दिल्ली किन नि?
अरू पनि छन् तिमीहरू जस्तै कुवेत जाने, अनि तिमीहरूको पनि चिनजान भयो भने साथी हुन्छ, तिमीहरूलाई नै सजिलो हुन्छ। त्यहाँ केही घन्टाको ट्रान्जिट हुन्छ, अनि त्यहाँबाट अर्को प्लेनमा कुवेत जाने।
अनि हामीले प्रभु दाईलाई चाहिँ कसरी चिन्ने त?
त्यहाँ तिमीहरूको नाम लेखेको प्ले कार्ड लिएर उभिएको हुन्छ, अनि तिमीहरूले चिनिहाल्छौ नि।
शमशेर बाबु त्यति धेरै फटा होलान् जस्तो त लागेको थिएन, कहाँ होलान् अहिले? हे भगवान्, हाम्रो छोरीहरू के गर्दै होलान् है?
ए लड्की, यहाँ रुएर केही हुनेवाला छैन। यो चमेलीको सुन्दर नगरीमा एकचोटि घुलमिल गरेर त हेर। सुरु सुरुमा आउने लड्कीहरू सबैजना यसै भन्छन्। ए लड्की, मलाई नखडा गरेको मन पर्दैन नि फेरि।
प्लिज दिदी, म यो ठाउँबाट जान चाहन्छु, मलाई दया गरेर पठाइदिनुहोस्। म नेपाल जान चाहन्छु।
ए लड्की, तिमीहरूलाई यहाँ दया देखाउने ठाउँ होइन, बरु तिमीहरूले त माया देखाउने ठाउँ हो, माया। तँलाई त्यतिकै ल्याएको भन्ठान्छस्, तँलाई त पैसातिर ल्याएको, पैसा, बुझिस्? ए लच्चु, यो लड्कीको लेकर जाऊ।
ए लड्की उठ, हल्ला धेरै नगर्दा पिटाइ खालिस्।
है चमेली दीदी, ये लड़की मुझे चाहिए।
चल नमार्ने जान भाइ। ए बाबु बसेर पुगेन तँलाई। चल अब इन्डियाको हावा खाएर बस।
छोडिदिनुहोस् मलाई। नाइ।
लड़की क्यों शर्माती हो? आओ ना, मैं हूं ना, मैं आओ आओ ना, मैं हूं ना, मैं हूँ।
नमस्कार हजुर।
ए काका, तपाईँहरू नमस्कार। के कति कामले आउनुभयो? बस्नुहोस् न।
के हुनु र नानी, जुना र रञ्जना विदेश गएको पनि यत्रो महिना भइसक्यो, न खबर गर्छन् न फोन गर्छन्। फोन गर्दा नि लाग्दैन। हामी त अन्योलमा पऱ्यौँ।
मैले त त्यही बेला भनेको हो नि काका, राम्रोसँग बुझेर विचार गरेर मात्र जाऊ भनेर। मैले भनेको मानेनन्।
हेर न नानी, तिनीहरूलाई लिएर जाने शमशेर भन्ने केटा पनि सम्पर्कविहीन छ, न छोरीहरूसितै कुरा गर्न पाइन्छ। कस्तो अन्यलमा पऱ्यौँ हामी त, के गर्ने के नगर्ने एकदमै गाह्रो भयो नानी।
ठिक छ काका, तपाईँहरू नआत्तिनुहोस्। बरु जुना र रञ्जनाको फोटो छाड्नुहोस्, अनि छ भने शमशेरको फोटो र नम्बर पनि दिनुहोस्, हामी पत्ता लगाउँछौँ।
दिनु न
जुना यो शमशेर भन्नेको हजुर नम्बर चाहिँ नि तपाईँसित होला, दिनु न।
ए नम्बर मसित छ होला,
तिमी त नानी।
यही हो नि त,
शमशेर
9841।
ल नानी, तिमी नै रहेछौ यहाँ, झन् हामी ढुक्क भयो। जसरी भए नि खोजिदिनु पर्यो, तिम्रै साथी हुन् क्यारे। ल त नानी, अहिले हामी जान्छौँ।
हस् काका।
ल त नानी।
हेर, अझै पनि समय छ, सोच विचार गर अनि जाने नै भए नेपाल सरकारको प्रक्रिया पुरा गरेर जाऊ है।
साह्रै नै गाह्रो भयो, जलिरह्यो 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 डढेलो बनेर मेरो जिन्दगी, यो जिन्दगी पनि।
नै मलाई छोडिदिनुहोस्, नै नै मलाई केही नगर्नुहोस्, म यो नर्कबाट छुटकारा पाउन चाहन्छु, मलाई केही नगर्नुहोस्, मलाई छोडिदिनुहोस्।
नडराउ बहिनी, नडराउ, म तिमीलाई केही पनि गर्दिनँ। के हो तिम्रो नाम?
म जुना हो मेरो नाम, तर तपाईँ को हो?
म पनि नेपाली नै हो बहिनी, मेरो नाम सन्तोष हो।
दाइ, दाइ मलाई घर पठाइदिनुहोस् दाइ, म घर जान चाहन्छु प्लिज दाइ, म नेपाल जान चाहन्छु प्लिज।
बहिनी, तिमी चिन्ता नगर, म तिमीलाई यो नर्कबाट चाँडै छुटकारा दिलाई नेपाल फर्काउने कोसिस गर्छु। तर तिमी यस्तो ठाउँमा कसरी आइपुग्यौ?
दाइ, मेरो गाउँमा एकजना काका हुनुहुन्थ्यो, यसरी म र रञ्जना यहाँ आइपुग्यौँ।
नरौ बहिनी, नरौ।
Hello, police station.
नमस्कार सरजी।
नमस्कार, बोलिए भाई साहब। अच्छा भाई साहब, जानकारी के लिए धन्यवाद। आप चिंता नहीं कीजिएगा, हम लोग हैं ना।
ल, अब तिमीहरू सुरक्षित छौ, राम्रोसँग जाऊ है बहिनीहरू। मैले तिमीहरूको बारेमा उता नेपालमा नेपाल प्रहरीसँग समन्वय गरिसकेको छु, चिन्ता नगर, सबै ठिक हुन्छ।
हस् दाइ, हजुरले हामीमाथि ठुलो उपकार गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ।
बहिनी, म नेपाली भएकोले आफ्नो देशको चेलीहरूलाई सहयोग गर्नु मेरो पनि त कर्तव्य हो नि। म नेपाल बाहिर भए पनि तिमीहरू जस्तै अन्जानमा बेचबिखन पर्ने नेपाली दिदीबहिनीहरूलाई भारतीय प्रहरीको सहयोगमा मैले नेपाल पठाइरहेको छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। भाग्यले साथ दिए नेपालमै भेटौँला है दाइ।
हस् दाइ, अहिले हामी लाग्छौँ।
ठिकै छ बहिनी, बरु म तिमीहरूलाई एयरपोर्टसम्म छोडिदिन्छु। हजुर।
त्यसलाई जसरी भए पनि पक्राउ गरी सजाय दिलाउ रिना। त्यसले हामी जस्तो सयौँ केटीहरूलाई ललाई फकाइ गरी जिन्दगी बर्बाद पारिरहेको छ।
हो रिना, भएको जग्गा जमिन पनि सबै बेचेर विदेश गई धेरै पैसा कमाएर राम्रो जिन्दगी जिउँला भनी ठानेको थिएँ। तर त्यो पापीले बम्बईको कालो अँधेरीमा जीवन नै बन्धक बनायो।
तिमीहरू आफ्नो घरको ढिँडो र गुन्द्रुक छोडी अर्को घरको खिर खान गएको थियौ होइन? त्यो विदेशको चक्करले गर्दा आज तिमीहरूको यो हालत भयो। खैर छोडिदे यी सबै कुराहरू, जे हुनु भइहाल्यो। अब ती अपराधीहरूलाई चाँडै नै पक्राउ गरी कानुन बमोजिम सजाय दिलाउनेछु। बरु उनीहरू बस्ने ठाउँ हामीलाई भन्छौ कि?
हुन्छ, त्यसले हामीलाई ललाई फकाइ गरी गाउँबाट सहरमा ल्याई पहिला हामीलाई गेस्ट हाउसमा राख्यो।
ल ठिक छ, thanks for information. अहिलेलाई तिमीहरू जाऊ, म पछि खबर गर्नेछु।
हुन्छ, अहिलेलाई हामी गयौँ है त।
Sir Janpal sir.
जय नेपाल।
सर लोकेसन पत्ता लाग्यो।
ल तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस्, म आइहालेँ।
हुन्छ सर, हस् सर, जय नेपाल।
जय नेपाल।
ठिकै छ, सबै कुरा हेरेँ मैले, तपाईँहरूको एकदम राम्रो हुन्छ। धेरै पठाइरहेछ बाहिरतिर, राम्रो भइरहेछ सबैलाई, टेन्सन मान्नु पर्दैन।
हजुर हजुर, राम्रै भइरहेछ अहिलेसम्म हामीले पठाएको होइन। चाँडै पठाउने कोसिस गर्छौँ, हजुरले टेन्सन लिनु पर्दैन।
नमस्कार हजुर।
नमस्कार।
नमस्ते हजुर।
यहाँ विदेश पठाउने काम हुन्छ भन्ने सुनेकी थिएँ।
हो नानी, तिमीले ठिक सुनिछौ। बरु जाने चाहिँ कुन देश हो को नि, तिमीले जहाँ भन त्यहाँ पठाइदिउँला नि।
अनि नाम चाहिँ के पर्यो? पासपोर्ट त ल्याएको छौ नि?
नाम रिना, पासपोर्ट डकुमेन्ट सबै ल्याएकी छु। इन्सपेक्टर रिना। अनि तपाईँहरूले जुना र रञ्जनालाई त चिन्नुहुन्छ होला नि होइन? उनीहरूलाई कुवेत भनी इन्डिया लगेर बेचबिखन गरेकोले तपाईँहरूलाई मानव बेचबिखन विरुद्धको उजुरी परेको छ। त्यसैले तपाईँ हामीसँग हिँड्नुहोस्। Sorry for disturb. अनि तपाईँहरू कानुनी रूपमा सरकारी कागजात पुरा गरेर मात्र विदेश जानुहोला, नत्र तपाईँहरूको जीवन बर्बाद हुन सक्छ। असै साहब, सर लिएर हिँड्नुहोस् उहाँहरूलाई। आउनुहोस्।
मबाट ठुलो गल्ती भयो हजुर। मैले मेरा छोरीहरू जस्ता नानीहरूलाई पैसाका लोभले गर्दा विदेश पठाइदिन्छु भनेर नर्कमा पठाएँ। मलाई माफ गरिदिनुहोस् हजुर।
हो हजुर, हामीबाट ठुलो गल्ती भएको छ। हामी पापी हौँ। म एउटा नारी भएर पनि नारीको मर्म बुझ्न सकिनँ। धिक्कार छ मलाई। हजुरहरूले जस्तो सजाय दिनुहुन्छ हामी भोग्न तयार छौँ।
हेर्नुहोस्, सजाय हामीले होइन, कानुनले दिनेछ। अब अहिले पश्चाताप गरेर केही फाइदा छैन। असै साहब, उहाँहरूलाई लिएर जानुहोस् त। अनि त्यो मेनपारावाला पनि आउनुहुन्छ होला, मेरोमा पठाइदिनुहोस्।
हस् सर, हिँड्नुहोस् तपाईँहरू।
दर्शकवृन्द, जुना र रञ्जना त केवल प्रतिनिधि पात्र मात्र हुन्। तपाईँ हाम्रो गाउँ समाजमा अझै पनि सोझा नेपाली दिदी बहिनीहरूलाई यस्ता व्यक्तिले धनको मोहमा पारी विदेश पठाइदिन्छु भनी बेचिएका थुप्रै घटनाहरू छन्। र तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ भने राम्रोसँग सरकारी प्रक्रिया पुरा गरेर मात्र जानुहोला। यदि तपाईँहरूको समाजमा यस्ता घटनाहरू घटिरहेका छन् भने हाम्रो हटलाइन नम्बर 100मा खबर गर्नुहोला अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त खबर गर्नुहोला। तपाईँ सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।